दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ। संवैधानिक राजसंस्थाका पुनर्स्थापना सहित संघीयता र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै आएको राप्रपाले काठमाडौँमा बृहत प्रदर्शन गर्न लागेको हो। अपराह्न भृकुटी मण्डपबाट सुरु हुने सो प्रदर्शन काठमाडौँका विभिन्न स्थानको परिक्रमा गरेर जनसभामा परिणत हुनेछ। राप्रपाले आजको प्रदर्शनमा 50,000 भन्दा बढीलाई उतार्ने दावी समेत गरेको छ। पार्टीले अघि सारेको 40 बुँदे माग पूरा गराउन दबाब दिन जिल्लाहरूमा विभिन्न कार्यक्रम गरिएको र आज काठमाडौँमा हुन लागेको जनप्रदर्शनमा देशभरका कार्यकर्ताहरू सहभागी हुने प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाले राखेको 40 बुँदे मागपत्रमा सरकारी कर्मचारी तथा पेसागत दलीय भातृ सङ्गठनहरूको खारेजी हुनुपर्ने, संवैधानिक नियुक्तिहरूमा दलीय भागबण्डा नहुने, संवैधानिक सुनिश्चितता हुनुपर्ने, शिक्षा स्वास्थ्य सुधार हुनुपर्ने, 2046 सालपछि उच्च पदस्थ नेता कर्मचारी तथा परिवारको सम्पत्ति छानबिन गर्नुपर्ने लगायत उल्लेख गरेको छ। सहकारी तथा लघुवित्तको समस्या समाधान हुनुपर्ने, ललिता निवास वाइबडी, नक्कली भुटानी शरणार्थी, ठुलो सुनकाण्ड लगायतको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने पनि माग राप्रपाको रहेको छ। र दर्शकवृन्द, यसैबीच यता डोल्पा स्थित मस्टा भवानी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा गम्भीर घाइते भएका एक सैनिकको निधन भएको छ। डढेलो निभाउँदा घाइते भएका सिपाही हेमन्त रावलको निधन भएको डोल्पाका प्रमुख जिल्लाधिकारी तुलसी प्रसाद दाहालले बताएका छन्। प्रजिअ दाहालका अनुसार जमदार केशव बहादुर जागा मगर र सिपाही रावललाई थप उपचारका लागि नेपालगञ्ज लैजाने तयारी भएको थियो। यसअघि आगलागीमा परेका देवी दत्त गणका प्युठ विजय कोइराला र सिपाही आशिष बुढालाई सैनिक हेलिकप्टर मार्फत उद्धार गरेर नेपालगञ्ज पठाइएको थियो। उनका अनुसार डोल्पाको सामुदायिक वनमा केही दिनदेखि डढेलो लागिरहेको थियो। त्यसको नियन्त्रणका लागि नेपाली सेनाका दुईवटा गुल्म, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बल र स्थानीयको टोली खटिएको थियो। त्यसैगरी यता भने उपप्रधान एवं गृहमन्त्री लामिछानेले काठमाडौँको चन्द्रगिरी नगरपालिका सोतुलङ स्थित सशस्त्र प्रहरीको गोदाममा स्टोर रुममा आगलागी भएको स्थलको अवलोकन गरेका छन्। उनले आसपासका बस्तीमा रहेको सीसी क्यामेराबाट जाँच गर्न समिति बनाउन समेत सुझाव दिएका छन्। यस्तै सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले विद्युत चुहावट भएर आगो लागेको प्रारम्भिक जानकारी पाएको बताएका छन्। उनका अनुसार सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको अध्यक्षतामा 9 सदस्यीय छानबिन समिति गठन गरिएको छ। बस्ती बीचमा रहे तापनि आसपासका घर भने सुरक्षित रहेको उनले जानकारी दिएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले लगाएको आरोप स्वीकार्न नसकिने बताएका छन्। संसदको अवरोध हटाउने विषयमा सभामुख देवराज घिमिरेले राखेको बैठक निष्कर्षविहीन भएपछि सञ्चारकर्मीसँग बोल्दै सहकारी प्रकरणमा जोडेर मिथ्या आरोप लगाएर फसाउन खोजेको उनको आरोप रहेको छ। उनी भन्छन्, उहाँहरूले समिति बनाउनु पर्छ भन्ने कुरा बैठकमा राख्नुभयो। विषयवस्तु के सत्य तथ्य हो भन्ने कुरा नबुझी मिथ्या आरोपको भरमा समिति नै चाहिन्छ भन्ने यो कुटिल चाल हो। उहाँहरूको समिति बनाइदिनुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, बस्नुहोस् भन्नुभएको छ। त्यो कहाँबाट मिल्छ? हामीले हाम्रो नैतिकतालाई कहिले पनि बन्धक बनाएका छैनौँ। सत्य हो भने हामीले गर्नै पर्ने काम कारवाही गर्छौँ। यो पार्टी देशको चौथो ठुलो पार्टी हो, जसले यो देशको सबैभन्दा ठुलो मत लिएर सार्वभौम संसदमा आएको छ। यस्ता व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसको राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानवाधिकार खारेज गर्नुपर्ने गर्ने कुरा नेपाली काङ्ग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास भएको पार्टीले जुन गर्छ त्यो रासपाले स्वीकार्दैन। सरकारको तर्फबाट प्रधानमन्त्री, एमालेको तर्फबाट विष्णु पौडेल सहित हामी सबैको एकमत छ। समिति बन्दैन, बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई समिति बन्दैन। समिति नबनेपछि भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी संवाद र लोकतान्त्रिक अभ्यासमा विश्वास छौँ भन्दै उनले यस्तो बताएका छन्। र यता भने आज बिहान 11 सङ्घीय संसद भवन नयाँ बानेश्वरमा प्रतिनिधि सभाको बैठक बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको 5औं वार्षिक प्रतिवेदन 2080 पेश गर्नेछन्। सङ्घीय संसद सचिवालयका अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन IS को स्थापनासँग सम्बन्धित सम्झौताको प्रावधानमाथि सदनमा छलफल गरियोस् र अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यस्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पनि राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। साथै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने महासचिव पदम प्रसाद पाण्डेले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। र यता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीको जिम्मेवारी खोसेकी छन्। सभामुख भीम बहादुर भण्डारीलाई पत्र लेखेर उनले घनश्यामको जिम्मेवारी खोसेकी हुन्। पार्टीको निर्देशन पालना नगरेको भन्दै उनले घनश्यामलाई हटाएर कैलाश चौधरीलाई दलको नेताको जिम्मेवारी तोकेकी हुन्। कैलाश रञ्जिता पक्षकी सांसद हुन् भने घनश्याम रेशम चौधरी पक्षका सांसद हुन्। अध्यक्ष श्रेष्ठले संसदीय दलको विधान तयार नभएकाले केन्द्रीय समितिको चैत्र 25 गते बसेको निर्णय अनुसार कैलाश चौधरीलाई संसदीय दल नेताको हैसियतमा काम गर्ने निर्णय भएको जानकारी समेत गराएकै छन्। यसअघि उनले रेशम पक्षका समानुपातिक सांसद इन्दिरा गिरीको जिम्मेवारी खोसेकी थिइन्। प्रदेश सचिवालयले सोमबार मात्र गिरी पदमुक्त भएको सूचना टाँस गरेको थियो। र त्यसैगरी यता भने आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न प्रहरी नायब महानिरीक्षक डीआईजी उमेश जोशी नेतृत्वको एक टोली जनकपुर गएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत जोशीका नेतृत्वमा 5 सदस्यीय टोली जनकपुर पठाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भीम ढकालले जानकारी दिएका छन्। जोशीसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत SP Hobindra Bogati, DSP Jageshwar Bhandari, inspector Shanta Lama सहित 5 जना जनकपुर पुगेर घटनाबारे छानबिन अघि बढाइसकेको ढकालले बताएका छन्। गत फागुन 30 मा गृह मन्त्रालय र पीडित पक्षबीच पुनः अनुसन्धान गर्नेबारे सहमति भएको थियो। सोही अनुसार नै टोली पठाइएको हो। टोलीले छानबिन गर्ने र केही कैफियत देखिएर पुनः मुद्दा चलाउनु पर्ने देखिए पूरक अभियोजन समेत लाग्न सकिने प्रवक्ता ढकालले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पीडित परिवारलाई वार्ताका लागि गृह मन्त्रालय बोलाएका थिए। त्यसक्रममा अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरेर प्राप्त हुने थप प्रमाणलाई अदालतमा पेश गर्ने गरी थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिने सहमति भएको थियो। सहमति अनुसार अनुसन्धान टोलीले परिवारसँग समन्वय गरेर अनुसन्धान गर्ने र कार्य प्रारम्भ गरेको 45 दिनभित्र 4वटा विषयमा जाँच गर्ने भनिएको थियो। यता भने कोशीमा नयाँ विवाद उत्पन्न भएको छ। अब नयाँ सरकार बनाउने कि मध्यावधिमा जाने भन्ने अलमलमा परेका छन्। लामो छलफल र कानुन परामर्शपछि नेकपा एमाले र माओवादी केन्द्रले कोशी प्रदेशमा नयाँ सरकार गठनको कसरत थालेका छन्। दुवै दलले आफ्ना प्रदेश सांसदको हस्ताक्षर सहित मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश सभा सचिवालयमा बुझाएका छन्। साथै प्रदेश प्रमुख पक्ष हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न आफूहरू सक्षम रहेको भन्दै प्रक्रिया अगाडि बढाउन आग्रह गर्दै लिखित निवेदन दिएका छन्। तर मुख्यमन्त्री केदार कार्की राजीनामा पनि नदिने, विश्वासको मत पनि नलिने अडानमा रहेका छन्। यससँगै कोशीमा एमाले संसदीय दलका नेता हिक्मत कार्की नयाँ मुख्यमन्त्री बन्छन् कि केदार कार्कीले मध्यावधि चुनाव गराउँछन् भन्ने प्रश्न उठेको छ। ढिलो चाँडो विवाद सर्वोच्च अदालत आइपुग्ने र त्यहीँबाट निरूपण हुने समेत सम्भावना यतिबेला देखिएको छ। वर्ष दिनमा 4वटा सरकार बनेको कोशीमा 27 असोजमा केदार कार्की मुख्यमन्त्री बनेका थिए। संविधानको धारा 168(3) अनुसार अल्पमतको सरकार बनाएका एमाले संसदीय दलका नेता हिक्मत कार्कीले विश्वासको मत नलिई राजीनामा दिएपछि 168(5) अनुसार सरकार गठनको आह्वान भएको थियो। तत्कालीन सत्ता गठबन्धनले माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबोनलाई मुख्यमन्त्रीमा अगाडि सार्यो, तर काङ्ग्रेसका 8 सांसदले विद्रोह गरे अनि 40 सांसद भएको एमाले साथ पाएपछि काङ्ग्रेस सांसद केदार कार्की मुख्यमन्त्री बनेका थिए।